Good morning, welcome to my
मेरो बुहारी पनि होइन,
Buddhi Bro
बेलुका
भ्लगमा। आज पनि हामी श्रमदानमा आएको छौँ र श्रमदान सकेपछि हामी एउटा भत्ताभुङ्गे दरबारमा जाँदैछौँ। भत्ताभुङ्गे दरबारमा
नातिको छ मेरो
कस्तो रहेछ भनेर हेर्नुलाई हामी छोटो पदयात्रा हाम्रो पञ्चकन्यादेखि जाँदैछौँ, हेर्नुहोला।
13 वर्षको त सानो छोरापट्टि, छोरीपट्टिको 15-16 वर्षको नातिको पढ्दैछ होला, पढ्दैछ भोलि। अब मेरो घर हिँड्दाखेरि त्यहाँ दोकान भएको घर दोकानको दुई बाटोमा भेट्छ
दाइ कति 1 किलोमिटर छ यहाँबाट?
त्यहाँ।
यहाँबाट त्यही एउटै हो, यो सिधै माथि माथि जान्छ, यो अलिकति तलबाट अलिकति माथि पर्छ, त्यहाँदेखि आउँदा
कति वर्ष भयो भाइ यहाँ बसेको तपाईँको?
ए
हो ए कुन कत्रो छ नानी?
हाम्रो साइकलको ट्र्याकहरू छ क्या यहाँदेखि
ए मेरो बुहारीले पनि चलाउँछ होला हौ। एक दुई कति पढाउँछ उता उता भाइ उता मेरो आफ्नै बुहारी चिन्नु भएको?
यहाँनिर
मेरो भदै त्यहाँ
यो मन्दिर हो क्या हो? यो के मन्दिर हो नि?
खै मन्दिर जस्तै छ।
है,
हजुर।
मेरो
मन्दिर जस्तो रहेछ। ल अब यहाँ आज
नगर भन्ने छ
डाँडैभरि श्रमदाताहरू छ है।
सर भन्छ क्या, छोराले चाहिँ आइदिने भयो।
नमस्ते, हामी अब घुम्नु यसो छैन काम, के गर्नु त,
सिद्धिहाल्यो।
पाइप बोकिसकियो, अब कहाँ जाने भन्दाखेरि आम्मो यार यो त कत्रो बुढो रुख रहेछ है यो, है।
बिचबाट अर्को पलाएको
ए
यो सकियो, अर्को सकेको फेरि अर्को पलाएको
ए अँ सोफामा पिपल गरेको है,
पिपल पनि हो
वरिपरि यहीँ गर्छ क्या
पिपल कि बर हो
लहरा त पिपल हो,
अर्कै
होइन?
बर हो, बर
बर त्यो त
कति वर्ष घेरेको जस्तै लहराले पुरा भित्रभित्र यसले त्यो बरले नै खान्छ होला यो त है।
बर्कै त पिसेर खान्छ फेरि।
त्यस्तोमा हिँड्नु पनि कति आनन्द आउँछ होला है।
धन्न यहाँ चाहिँ डढेलो लागेको रहेछ है।
यो त लाग्दैन नि, लगाउँदैन नि।
त्यही त, यो बानी त्यो बानी भएकोहरूले लगाउने रहेछ के होइन?
त्यो बानी भएको त्यो गाउँहरू छेउछाउमा भएको घाँस लिनु जाने त्यस्तो खालको के।
अँ
यहाँ अझै पातलो रहेछ रुखहरू, नत्र यहाँ यस्तो अब सखुवाको फुल फुलेर अब
अलिक पातलो।
साइकलको ट्र्याक हो यो हनुमान भाइ, साइकलको ट्र्याक हो यो,
गेडा लाग्दैछ नि, त्यो त झरेपछि त
हो साइकल
साइकलको गरेको साइक्लिङ गर्ने
रेस गर्छ नि त, रेस हुन्छ नि
अहिले साइकल त महँगो महँगो आउँछ।
दौड्ने किलो 1.5 किलोको त्यति चाहिँ हिमालतिर
त्यो डाक्टर समीरहरू यता त आउँछ नि दाजु।
यो चाहिँ
समीरहरू पनि आउँछ।
साइकल राइडर रहेछ, यहाँ चाहिँ साइकल राइड गर्दो रहेछ।
त्यो भाइले एकजना पुच्चेलाई क्या 4-5 वर्ष भएपछि
यो चाहिँ
चाङ्गेल ए होइन उयो
त्यो नानी यस्तो साइकलमा एक्सपर्ट बनाइदिएको छ रनिङमा होइन। अस्ति सिक्किममा यो गएर त्यो नानीले गोल्ड मेडल जित्यो।
जीपसागर हो, जीपसागर हो। ऊ त इन्डिया सिन्डिया सब जितेर आउँछ नि, फर्स्ट हुन्छ।
अब बाइक भन्दा महँगो छ साइकल, अनि किनौँ भने पनि अब मेन्टेनेन्स गर्नु पऱ्यो होइन। बाइक 1000 रुपियाँमा उयो सर्भिसिङ हुन्छ होइन, त्यसलाई 5000 लाग्दो रहेछ नि।
पार्ट त ओरिजिनल पार्ट त महँगो छ नि,
हम्बले किन्नु पऱ्यो हामीले।
पहिला पहिला बुद्धिस्ट क्याम्पमा हुन्छ नि आल्मुनियमको घोडाहरू अग्लो अग्लो साइकल
टिपिरहेको क्या त्यो
दाइ यहाँ चाहिँ अनि यताबाट चाहिँ कता पुग्छ
माथि भत्ताभुङ्गे
भत्ताभुङ्गे? अब कति टाइम लाग्छ यहाँबाट?
अलिकति उताबाट यसो घुमेको यही चाहिँ हो।
यो 1 किलोमिटर त हुन्छ होला है दाइ,
पहिला भर्खर दरबार हेरिरहेको छु,
अलिक ज्यादा हुन्छ होला हौ।
फर्केर तल जाँदा त हुन्छ
क्या हामी त्यहाँ त्यस्तो मुनिबाट उयो रातो माटो लिन आउँथ्यौँ क्या।
3 किलोमिटर कि कति 4 किलोमिटर कति
रातो माटो लिनु हामी चाहिँ त्यहीँ जान्थ्यौँ क्या दरबारमा। त्यतिखेर हेर एक दुईवटा इँटा बोकेर आएको भए
अहिले पनि छ नि इँटाहरू।
छैन नि, केही छैन, काठले बाटो
होइन अहिले अहिले त गिटी र बालुवा थुपारेर झन्डै सिमेन्ट गर्लफ्रेन्ड राखेर बसिन्छ।
यहाँ पनि आइफोन बनाउने बेला भयो, त्यो बुमर ल्याएर है
यस्तो काठ
हामी चाहिँ आज पाइप
है
यसलाई गेडेर
बोकिसकेर होइन उब्रेको समयमा चाहिँ हाम्रो राजा बुद्धिकर्ण उर्फ भत्ताभुङ्गेको दरबार हेर्न आइरहेको छौँ।
बुद्धि हानकर्ताको दरबार।
बुद्धि कर्नर आयो होइन?
मेरो साथी बुद्धि, हाम्रो पूर्व राजा बुद्धिकर्ण राई
कसैले लिम्बू भन्छ, कसैले राया चाहिँ लेखेको छ, फेरि राई होइन राया लेखेको।
झुम्ची।
लुम्सीले बनाएको यो साइकलको लागि नै पाइप राखेर बाटो
बाटो बनाएको जुम गरेर खिच्दा कस्तो दामी देख्छ, कहाँ कहाँको त्यो भिरहरू यस्तो देख्छ। त्यति मात्रै खिचेको कि
है रहेछ, दामी घाम गयो आज।
खासैमा चाहिँ
के ठाउँ अरे हो?
देवी देवताको खेल्ने चाहिँ त्यो एउटा भनौँ न अहिले स्टेडियम भन्छ होइन, यो चाहिँ क्रीडा स्थल भन्छ क्या होइन, जहाँ चाहिँ देवी देवताहरू यहाँनिर आउँथ्यो अरे क्या।
क्रीडा स्थल। हो नि त, यो त एउटा भगवान्को पालादेखि यसो सम्झिँदा रहेछ क्या, यो ठाउँै देवी स्थलहरू जस्तो के,
बुढो
पवित्र ठाउँ हो क्या यो चाहिँ।
पवित्र ठाउँ हो क्या।
सुब्बा चाहिँ यहीँ सिका खेल्दै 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 गएको हो क्या। लास्टमा त्यहाँ उयो भएपछि चाहिँ
हाम्रो बुद्धिकर्ण, हाम्रो राजा भत्ताभुङ्गे अहिले भए हामी यतिखेर चोर हुन्थ्यौँ है, किनभने उहाँको भनाइअनुसार दिउँसो हिँड्ने चोर राति हिँड्ने साधु
पूजा सुब्बा सुवेदी पनि त यतै।
चोरमा त होइन, ऊ त्यहाँ चिनीकोटबाट झारिदिन्छ
भन्नुहुन्थ्यो अरे। अहिले अघि नै हामीलाई लम्पसार बनाएर उहाँको सेनाहरूले
घोडा नै हुन्छ
तुर्नुमा झुन्डाइसकेको हुन्थ्यो।
पुरा सेनाहरू घोडा नै हुन्छ।
यस्तो भिड रहेछ यो चाहिँ माथि होला है।
अब बिस्तारै तल चढ्दै
ठिकै छ यहाँ
ठिकै छ।
ए दाइले पुरा हिँड्नुहुन्छ नि बिहान, जहिले पनि हिँड्नुहुन्छ।
त्यो डक्टर समीर क्या छुट्टी हुने साथ त्यो फिचेलाई लिएर आउँछ होइन, फिचेले साइकल कुदाउँछ, ऊ चाहिँ कुद्छ।
साइकल ए डक्टरको छ
कस्तो डेन्जर देख्छ डक्टर समीर।
उहिले हो यो 1800 त्यहाँदेखि चाहिँ तिम्रो राज झोला बाबुकै छोरो छौ उसको दाजु हिन्दू दाजु सोयाबिनले पुरा उब्जियो कि
सोयाबिनले काम यो दाइ त हामीसँग आउँछ, अर्को ग्रुपमा जान्छ नि।
आयो भत्ताभुङ्गे।
डाँडा भाइ
भत्ताभुङ्गे हाम्रो डेस्टिनेसन आइपुग्यो है। भत्ताभुङ्गे दरबार माथिको होइन भत्ताभुङ्गे?
पहिला यताबाट यो ट्र्याकबाट
त्यो माथि यो ट्र्याकबाट
ओह्रालो जान्छ
थियो कि भालु खोला, अहिले तार लगाएको छ नि त।
ए
हो, छैन बाटो।
तार कम्पाउन्ड पुरा घेरेको छ नि, छैन बाटै दिएको छैन।
भालु खोला होइन खै यता
त्यो बन्द नै बन्द।
ऊ त्यो तल भालु खोला नि, त्यो ट्र्याक हान्थ्यो क्या
भालु माथि
भाले खोला सेउतीको शिर।
साइकल। राम्रो छ नि यो पनि।
कस्तो राम्रो ठाउँ देखिँदो रहेछ नि त यताबाट।
स्वच्छ पानी छ यहाँको।
त्यो जाली लगाइदिएर बाटै छैन।
ब्रिटिसहरूले यहीँबाट ल्याएको है पानी है।
हो नि भालु खोला
भालु खोला उता शिवजट्टा, यहाँ माथिको खोला होइन, टेन्सन त गरेको थिएन, पानी उयो भएर बिगारेको थियो, तर आउँथ्यो जम्मा भएर।
के गरिदियो
ला एउटा चिज चाहिँ बिर्सेछ यार, छे।
यहाँ पहिला
ल फाइनल्ली भत्ताभुङ्गे दरबार चाहिँ आइपुग्यो।
पहिला चाहिँ थियो, अहिले चाहिँ नाम मात्रै हो।
यो चाहिँ भत्ताभुङ्गे पहिलाको दरबार, अहिले चाहिँ यसरी थान मात्रै छ। यो थान त होला नि, यही त होला नि होइन दरबार?
यही हो
अँ यसैलाई
पहिला चाहिँ यहाँनिर इँटाको उयोहरू थियो क्या, बुद्धि गर्नु।
चिन्डो पनि राखिदिएको रहेछ।
1364मा पो रहेछ त यहाँ।
पहिलाको यो कस्तो राम्रो थियो
1364मा इस्वी सम्वत
इँटाहरू थियो त्यतिखेर, उता गराहरू त भत्किएको थियो
होइन, 1364 भनेको यो अङ्ग्रेजी सम्वत होला।
अङ्ग्रेजी साल हो इस्वी सम्वत, विक्रम सम्वत दिएको छैन।
अङ्ग्रेजी।
छैन। अनि 1609
विक्रम सम्वत भनेपछि विक्रम सम्वत 1364 भन्दा पनि अझ 56 वर्ष अगाडि भनेपछि 1200 सम्वत भनेपछि 12औं शताब्दीको भनौँ न, 12 12.5 शताब्दीको रहेछ। इस्वी सम्वत 1584 हो। ए इस्वी सम्वत राज्यले
शासन गरे। इस्वी सम्वत 1364मा लिम्बू घरानाका
1364मा साङलाङले
साङलाइङले मोरङमा राज्य स्थापना गरेर सातो विजयनारायण रायले इस्वी सम्वत 1584मा लुहाङ देवाहाङलाई पहाड मधेसको राजा
मोरङमा के अरे
त्यही हो हाम्रो भत्ताभुङ्गे दरबारको
र आफूले मोरङमा मात्र राजा वंश निर्माण गरी राजधानी
अन्तिम स्मारक भन्छ यसलाई। अन्तिम स्मारक होइन, अन्तिम यो ठाउँमा चाहिँ थिएछ हाम्रो भत्ताभुङ्गे दरबार।
वरातप्पाबाट विजयपुरमा सारे। इस्वी सम्वत 1609मा मुएहाङका छोरा बाजु राई बाजाहाङले लुहाङ सेनहरूसँग सहयोग मागेर विजय नारायण रायको शासन हत्याउने क्रममा मृत्यु भएकाले लुहाङ सेनको विजयपुरमा प्रवेश भयो।
यहाँ चाहिँ चिन्डो यसरी अहिले थान बनाएको रहेछ।
काम
म चाहिँ आएको थिइनँ है यहाँ त अझै आएको यार।
राजा र चौतारीमा
यसरी बारेको रहेछ। म त ऊ परको पो भन्थेँ,